Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। मेरो आजको दिन चाहिँ सुरु भइसकेको छ। बिहानै उठेको छु भन्दा पनि अलिक छिटै छिटै, अलिक ढिलो ढिलै उठेर टक्क एक चरणको कामहरू सकिसकेको छु। भाइले भैँसीलाई यसो नुन भुसहरू दिइसकेको छ। दिनको सुरुवात चाहिँ भइसकेको छ। आजबाट चाहिँ अफिसमा कामहरू छ, फ्याक्ट्रीमा अलिक धेरै कामहरू छ। त्यस कारणले गर्दाखेरि अब कामहरू गर्नुपर्ने भएकोले गर्दाखेरि त्यतातिर गरिँदैछ। भाइ, बालेन सिटी के गर्दैछ? चिया रेडी भयो? खोइ, खोइ। चिया रेडी भइसकिसकेको छ गाइज, अब चिया खाइन्छ होइन। चिया दामी। अब यस्तै छ। खासमा यो लोकेसन वाइज हेर्नुपर्दा चाहिँ म किचनमा छु। बालेन, बालेन is there. उसले अघि सुरु भइसकिसकेको हाम्रो बिहानको खान्ते पिन्ते कार्यक्रमहरू होइन। ठिक छ, आज चाहिँ अलिक व्यस्त भइन्छ होला, किनभने अलिअलि कामहरू गर्नुपर्ने छ अफिसमा पनि। अनि मेन कुरा चाहिँ अब आज धेरैजना किसानहरूसँग भेट्ने कार्यक्रम छ। अनि अफिसमै सबैजना आउनुहुन्छ होला, उहाँहरू सबैलाई भेटेर आज चाहिँ अब उहाँहरूसँग अब आगामी वर्ष के गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि प्लान गर्ने सोचमा छु। उहाँहरूले अब उहाँहरूको राय सुझाव सल्लाह सबै लिएर होइन, फ्याक्ट्रीमा चाहिँ अब हामीले अझै यो फ्याक्ट्रीलाई चाहिँ कसरी स्मुथली अगाडि बढाउन सकिन्छ, यो फ्याक्ट्रीलाई चाहिँ कसरी चाहिँ नि हामी अझ ग्रोथ गर्न सकिन्छ भनेर चाहिँ त्यो विषयमा चाहिँ आज चाहिँ हामी किसानहरूसँग इन्डिभिजुअली छलफल गर्ने मेरो सोच छ। अब हेरौँ, किनभने किसानहरू चाहिँ इम्पोर्टेन्ट पार्ट हो क्या हाम्रो फ्याक्ट्रीको लागि चाहिँ। अब म त फ्याक्ट्री मात्रै भएँ, अनि त्यस कारणले गर्दा पनि अब उहाँहरू हो क्या मेन। उहाँहरूले कच्चा पदार्थ चाहिँ हरियो पत्ती दिनु भएन अथवा उहाँहरूले चाहिँ राम्रो प्रोडक्सन गर्नु भएन, राम्रो प्रोडक्सन गर्नु सक्नु भएन भने चाहिँ त्यो हामीलाई मात्रै होइन, उहाँलाई मात्रै होइन, सबैजनालाई क्या त्यो व्यावहारिक कठिनाइहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी त्यो कुरामा चाहिँ हामी कसरी अवेरनेस गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने आज सोच बनाएको छु। अब हेरौँ कस्तो हुन्छ। आज त्यही विषयमा चाहिँ आज दिन व्यतीत हुन्छ जस्तो लागिरहेछ होइन। यो चाहिँ बालेन हो होइन, बालेन डन हो। ओइ डन। आमा। खतरा छ अरे, क्याप पनि बाङ्गो, छड्के टोपी। त मुलालाई यतिको नाटक कसैलाई आउँदैन नि। पुष्पा झुकेगा नहीं स्टाइलले यस्तो। अनि विगत 2 दिनदेखि चाहिँ म गाउँमै छु, आज पनि गाउँमै रहनेछु। र फाइनल्ली म अफिसमा पनि छिरिसकेको छु। अब अफिसको काम आज चाहिँ बिहानै सुरु भइसकेको छ, एक दुई लट चाहिँ गइ पनि सक्यो। अब भटाभट काम गर्नुपर्ने छ, काम गराइ हुँदैछ। चिसो छ तर एकदमै, र गरिरहेको अवस्था छ। अब हेरौँ, आज व्यस्त त व्यस्त हुन्छ। दाइ फेरि आइपुग्नु भएको छ हाम्रो तल शनिश्चरीबाट, अनि दाइलाई खाना खानु एकछिन घरमा पठाएको छु। म पनि अब यहाँ फेरि आउने जाने क्रममा छु, घरमा पुग्ने बित्तिकै फेरि यहाँ आइपुग्छ मान्छे हो। अनि त्यही भएर पनि मैले त खास चाहिँ अब उयो गर्नु पनि सकिरहेको छैन। अब यो बल पनि अब त फुट्न आँटेछ है भाइ, बल पनि अब त फुट्न आँटेछ। तिमीहरू मङ्कीको ग्रान्डफादरहरूले अनि फुटाइहाल्छ नि। अब ल्याउनु त मैले ल्याए हो, तर अब यो मङ्किज ह्यान्ड कोकोनट भएछ भने क्या, बाँदरको हातमा नरिवल भएछ क्या। बुझिस् होला नि। अब यहाँ आज आलुबारी बार्नुपर्छ होला भाइ।
लुगा भिजाउनु पर्ने छ, लुगा भिजाएर यहाँनिर किलो सिलो गाडेर जाली हानेर चाहिँ।
किला गाडेर त त्यो जालीको उता जाली निकाल त। के गर्दैछ त्यहाँ?
म यहाँ बडा कुदाल गरेर चुल्हा पोत।
त्यो सक अनि त्यस पछाडि यहाँनिर त्यो बारिहालौँ। हेर्न त्यो लोभ गरेको यसले यता पनि हान्दैछ उता पनि। हाम्रो चाहिँ यहाँ गाडीको ब्याट्री पुरै चेन्ज गरेर शेर्पा ज्वाइँले लानु भएको छ क्या।
चेन्ज
ड्राइभरलाई केही थाहै छैन। यस्ता यस्ता ड्राइभरहरू पालेर बस्ने मान्छे हो म। साला थुक्क तेरो जिन्दगी। तँलाई मैले कहिले बोलाएको थिएँ भन्दा, ओइ यहाँ यहाँ तँलाई कहिले बोलाएको थिएँ भन्दा, यो लुगा यस्तो भुवा आउने लुगा किन लगाएको पछाडि?
पछाडि पुरै भुवा आउनु यो मलाई ट्र्याकमा डुबायो नि।
अँ किन? पुरा महँगो तिरेर ल्याएको।
1300 रुपियाँ तिरेर ल्याएको होइन।
यस्तोलाई भन्छ क्या,
यो मुर्गा बनाएन नि,
मुर्गा हानेछ। ल गाइस, हाम्रो कुमारजीको एक वर्षको बिचरा मम्मीको एक वर्ष दिनु काम पनि हिजो अस्ति भर्खर सकिएर उहाँ चाहिँ अहिले बकुलाबाट जुरेली हुनुभएको छ।
बनाएन,
न त जहिले सेतो लुगा लाएर एक वर्षसम्म बिचरा बकुला हुन्थ्यो, अहिले चाहिँ जुरेली,
पुरै जुरेली।
अहिले जुरेली हुनुभएको छ हाम्रो कुसु कुमार सुवेदी होइन। अब आजबाट भान्से के को भान्से अरे?
ए त्यो नभनौँ होइन, त्यो धेरै सार्वजनिक
धेरै सार्वजनिक गर्नु हुँदैन होइन, त्यस्तो भइसक्नु भएको छ। यस्तो छ अब। ल गाइस, अहिले भर्खर अफिसबाट निस्क्यो, एकदम यहाँनिर कामको चापाचाप यार। हेत्तेरिका कतिजना चाहिँ आयो होला घर मान्छे अहिले?
अघिबाट।
कसम अघि एकपल्ट हात्ती ल म आफै टाउको दुख हौ। त्यो फेरि कम्प्युटरमा हेरे हेरे गर्नुपर्ने भएर होला कि आँखै दुख यार।
अब मेन मेन मान्छे आइहाल्यो होइन।
आमाम गोपालको त यार दुई। ल है, यो चाहिँ बर्दु भ्याली हो। हामी चाहिँ बर्दु भ्यालीमै छौँ। बकुलाबाट भर्खर जुरेली भएको यो मान्छे कहीँ छ। गाह्रो छ हौ साथी, गाह्रो छ। तर दामी आकाशको सिन चाहिँ है, कहीँ केही छैन आज त। आम्मामा उग्रे कस्तो उग्रेछ, उग्रेन पनि हौ। अनि घरिघरि त यसमा पनि त्यो उँभो हेर्दा त कस्तो देखिँदो रहेछ त हौ। आम्मामा लुङ्दाहरू पनि कस्तो राम्रो देखियो। ए भाइ सुमन, दिपेश, कता हो तिमीहरू? पाडालाई यता ल्याऊ। अब हेर त खै केही खाएको छैन त्यसले। खाजा के पकाइ? खाजा
किनकि
त्यहाँ चाउचाउ लिएर आइज, दुईवटा चाउचाउ, भोक लाग्यो यार। ल कति लिनुपर्छ दुईवटा चाउचाउ? 30।
20।
ल यहाँ हेर त, गन त यहाँ कति छ त्यहाँ? कति भयो? लु जा लिएर आइज, चाउचाउ लिएर आइज। ओ कुमार यहाँ आउनु, चारो दियो है। मलाई चाउचाउ किन्नु पठाएँ कि, यसो खाजा खाउँ न, भोक लाग्यो यार। कि के खाजा बनाइस्? अँ होइन, त्यहाँ फेरि मान्छे भएको बेलामा त नि कहाँ चियाइ त अघि मैले नखाइकन ल्याएको होइन नि। अब धेरैजना हुन्छ, आफू मात्रै खाएर गर्नुको कुरो भएन भाइ।
अहिले त गइसक्यो नि। यो गिलासहरू किन यहाँ राखेको? कसले? के विषयमा? यो विषय के हो भन त? तेरै विषय होइन? तँ मासाला लाताले मैले तैँले मेरो यस्तो राउन्ड किक, मेरो राउन्ड किक कस्तो जान्छ थाहा भयो नि तँलाई? यस्तो बेलुका थाहा भयो नि के के हुँदाखेरि।
हिजो बेलुका थाहा भयो।
यो राउन्ड भेट्ला। यस्तो छ गाइस। अब चाहिँ हामी खाजा खान्छौँ होइन, ट्याट्ट लाएर चाउचाउको अलिअलि सुप बनाएर खाउँ भाइ, तातो तातो। भरेको सब्जी के खाने? कुमारलाई सोध्न। कुमार, ओ कुसु, भरेको सब्जी के हो? कहाँ पाउँछ? पाउँछ? सोध्ने त फोन गरेर सोध्नु त। छ भने तपाईँ कुदिहाल्नु पर्ने हुन्छ अहिले। डुप्लिकेट ट्राउजरमा फसाएको छ।
फसाएको।
त्यही मिज्यूले सम्धि मिज्यू भनेको ठाउँमै किनेको होला होइन?
होइन, त्यहाँ अर्कै ठाउँ
पुरै झुवा भुवा बाबा कवाडी। म एकचोटि यस्तैमा फसेको छु, त्यो पनि साथीको दोकान चिनेकोमा जाँदाखेरि यस्तो नराम्रो फसेको छु नि। तेरो त्यो हातमा चाहिँ के भएर डढेको हो भाइ उतापट्टि? अँ यसलाई मासला मलाई अहिले रिस उठ्यो कि त गधेलाई म लात्ताले गोरु साला त्यत्रो लडिन्जेल अहिले यहाँनिर काम गरेर यस्तो लडेको भए के गर्थिस् भन् त? काम गरेर लड्नु हो नि। आम्मामा कम्ती नाटक हुन्थेन यति बेरसम्ममा। यस्तो भयो उस्तो भयो हस्पिटल पनि भन्दैछ होला होइन? मलाई त नि म कस्तो खुसी भयो कुमार हेर्नु, सुँगुर 500 ब्रोइलर 550 भन्दाखेरि।
होइन।
ए के के सुँगुर मासु खाने हो त केटा हो आज? के छ यहाँ आइज, त्यसो यहाँ आइज।
कसैले त भन्छ म त
के अरे सुँगुर मासु खाने? अब चाहिँ हामी अब यहाँ कुमार सर एकछिन कटुसी जानुहुन्छ होइन आज ब्रोइलर लिनलाई, भुइँ ब्रोइलर डोजर। अब आजको डिनर चाहिँ हामी खाने प्लान बनिसक्यो। कुखुराको लोकल कुखुरा सुप खानुभयो, तर लोकल कुखुरा सानो सानो भयो क्या। लिलाले अघि 500 रुपियाँमा दिनु नि एक जोडी भन्यो थियो, उति सानो सानो चाहिँ दिनुपर्ने रहेछ क्या।
त्यो कहाँ त्यो मान्छे पल्लो
500 रुपियाँमा कहाँ त्यो पल्लो आउँछ त? 500 होइन नि, सानो चाहिँ 500 रुपियाँ जोडी, 250 रुपियाँ गोटा बिक्छ।
त्यही
अरू त अब ठुलो त कति 350 कसरी अरे, त्यस्तो पो हुँदो रहेछ, मलाई पनि थाहा थिएन। राम्रो छ नि त, तर कस्तो दामी बच्चा काट्छ नि त हौ कुखुराले पनि, चल्ला यस्तो काट्छ नि। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। यत्रो कलाकारहरू, राष्ट्रिय स्तरको कलाकार आएर यहाँ गीत गाइरहेको छ, ताली साली बजाउनु पर्दैन तिमीहरूले? भाउजू नमस्कार, कहाँ हिँड्नु हो? ल आउनुहोस् आउनुहोस् भाउजू, बस्नु। तपाईँले ढिलो थाहा पाउनुभयो?
हजुर होइन, भन्न चाहिँ दिनेश भाइले कसले भन्दै हुन्थ्यो कि कसले भन्यो त्यहाँबाट, अनि अब भोलि भोलि जाँदा पनि हुन्छ होला भनेर लुगाहरू धुँदै थिएँ आज वनको भेला, दाजु पनि बस्नु रहेछ भेला।
अँ अँ साँच्ची भइसक्यो समिति छानो? अँ
खोइ के अब हिजो रेन्जरहरूसँग चाहिँ फोन गर्दै हुनुहुन्थ्यो, अनि अहिले मान्छे भएनन् भने सही गरिदिउँला, यसो उयो चाहिँ गर्दै गर्नु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
अँ
खोइ के के।
ए हँ किन चाहियो चाबी?
सुत्ने क्या।
होइन भन्न, किन?
चार्ज हाल्न, फोन चार्ज हाल्न।
हँ भरे हेर्नु पाउँदैन।